पहिलो बलिङ गर्दा एकदमै राम्रो बलिङ गर्यो। बलिङमा सबैभन्दा राम्रो स्पेल थियो सन्दीप लामिछानेको, जुनले 3 विकेट चटकाएका थिए 4 ओभरमा र सबैभन्दा कम रन रेट दिएका थिए। वहीँ त्यहाँ हाम्रो नेपाल एकदमै राम्रो स्थितिमा ल्याएर खडा गरिसकेका थिए हाम्रा नेपालका बलरहरूले। 176 रनमा जित थियो नेपालको, जुन नेपालको लागि धेरै सानो रन थियो। तर पनि सुरुवात त कुशल भुर्तेल र आसिफ शेखले एकदमै राम्रो सुरुवात गरेका थिए। उहाँ हुँदाखेरि 10को रन रेटभन्दा बढी नै मार्नुहुन्थ्यो, तर पनि बिचमा फेरि पारीलाई अलि ढिलो भयो। तर फेरि रोहित पौडेल र आरिफले मिलेर एकदमै राम्रो सुरुवात दियो र जसको कारण नेपाल एकदमै 16 ओभरसम्म म्याचमा बनिरहेको थियो। 16 ओभरसम्म नेपालले लागिरहेको थियो कि नेपाल जसरी भए पनि जित्छ, तर लास्टको 4 ओभरमा जब दुइटै विकेट गिर्यो राम्रो, त्यहाँबाट म्याच पनि हाम्रो छुटिसक्यो र एकदमै दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले पनि केही गर्न सकेनन्, जसका बावजुद नेपाल यो म्याच फेरि 31 रनले हारिसक्यो। यति ठुलो मार्जिनमा नेपालले हारिरहेका छन् भने धेरै दुःखद कुरा हो, किनभने एकदमै राम्रो खेलाडी रहेका दिपेन्द्र सिंह ऐरी जुन राम्ररी बल पनि गर्नुभएका छैनन् र ब्याटिङ पनि त्यस्तै रहेका छन्। उनको बलिङ र ब्याटिङ दुवै खराब भइरहेका छन् अहिले। त्यसपछि पनि कुशल मल्लले पनि केही गर्न सकेनन्। सायद यो टुर्नामेन्टमा अनिल शाह हुन्थ्यो भने हामीले आशा गर्न सक्छौँ कि उहाँले राम्रो प्रदर्शन गर्नुहुन्थ्यो, तर पनि उहाँलाई यो टुर्नामेन्टमा सामेल गरेका छैनन्, जसका बावजुद नेपालले आफ्नो 3 वटा लगातार म्याच हारिसक्यो। 3 वटा म्याच त हार्नु सक्नुभयो र अब नेपालले सायद यो टुर्नामेन्टमा आफ्नो कमब्याक गर्न सक्छन्, किनभने लगातार 3 वटा म्याच हारिसकेका छन्। त्यहाँ पनि धेरै मार्जिनले नेपाल हारेका छन्। आजको लागि यति नै। जय नेपाल।